अविरल वर्षाका कारण रूपन्देहीको धेरै भूभाग जलमग्न भएको छ। बाढी र डुबानबाट क्षति हुन नदिन स्थानीय सरकारले विपद व्यवस्थापनको पूर्व तयारी सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले जोखिम क्षेत्रलाई विपद व्यवस्थापनको लागि सामग्री पठाएको छ।
विपद व्यवस्थापन पूर्व तयारी गरिरहँदाखेरि हामीले 19वटै वार्डमा चाहिँ विपद पूर्व आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जस्तै गैँची, बेल्चा, हँसिया, डोरी, लाइट, कोदालो, बन्चरो, हेलमेटदेखि लिएर सम्पूर्ण सामग्रीहरू, त्यो जकेटसहित सबै सामग्रीहरू हामीले 19वटै वार्डमा आज मात्रै हामी पुर्याइसकेका छौँ।
विपद व्यवस्थापन समितिले बाढी र डुबानको जोखिम रहेकाले सतर्क रहन स्थानीयलाई अपिल गरेको छ। त्यस्तै विपद व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्था पनि सक्रिय भएका छन्।
त्यति बनाए तापनि त्यसले रोक्न नसकेर अब त्यो बस्तीमा पनि पस्ने, बस्तीलाई चाहिँ असर पार्ने त्यो पनि भइरहेको अवस्था पनि छ। त्यस अवस्थामा चाहिँ नि बच्नको निम्ति अब राति आयो भने त थाहा हुँदैन, सुतिरहेको अवस्था हुन्छ। त्यस कारणले हाम्रो चाहिँ नि खास गरिकन यो रूपन्देही क्षेत्रको त्यस्तो सम्भावित क्षेत्रहरू हाम्रो चाहिँ 10 ठाउँ हामीले किटान गरेका छौँ। त्यसमध्ये एउटा हात्तीसुँडमा चाहिँ छ, अनि चाहिँ अरू चाहिँ मर्चवारमा छ, यो फस्कापुर चाहिँ सालजन्डी, त्यसपछि गएर यता चाहिँ तपाईँको गुजरपुरवा, अनि त्यसपछि वर्षादी, यी ठाउँहरू हाम्रो 10 ठाउँमा हाम्रो क्याडरे टोलीहरू चाहिँ छ।
ढिला गरी व्यवस्थापनको तयारी सुरु गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। उनीहरूले विपद व्यवस्थापन दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। रूपन्देहीबाट सहकर्मी विमल पुरीको रिपोर्ट।